Hello YouTube family, welcome, नमस्ते। अनि धेरै समयपछि welcome back to my channel. अनि आज के पाक्दैछ हेर्नुहोस् त, यो चाहिँ पोर्क हो। अनि यसलाई चाहिँ डामेर पकाएको आज। अनि अरुण दाई अमेरिकाबाट आउनु भएको छ। अनि अरुण दाईको लागि आज स्पेसल यो बनाइदिएको पोर्कको यसरी। अनि यो म्यारिनेटेड रिब्सहरू र पोर्कको बेली छ। अनि यसरी बनाउँदैछु। अनि आज हामी यसकै मुकबाङ गर्नेछौँ। Keep watching everybody. अनि हामीसँग छ यहाँ विङ्स पनि, एयर फ्रायरमा विङ्स पनि रेडी हुँदैछ अरुण दाईको लागि। धेरै वर्षपछि अमेरिकाबाट आउनु भएको छ। Keep watching everybody. यसको मुकबाङ पनि हामी गर्छौँ। Keep watching.
तेरो फुट्यो भनेर जग्गा
ल है गाइजहरू, हेर्नु न, खाना खाने बेला ठ्याक्कै लाइन जान्छ हौ। यसरी चाहिँ पोर्क रेडी गरेको छु मैले गाइजहरू।
ठुलो जग्गा हो कि।
हेर्नु त, कस्तो मिठो देखेको छ। अनि यहाँ चिकन छ, चिकन विङ्स।
कुरो त अहिले आएछ, अहिले त अब त्यही भयो होइन।
अनि अरुण दाईहरू सबैजना यहाँ बाहिर गफ गफ गर्दै हुनुहुन्छ।
पहिला पहिला कुचो जस्तो अहिले बनाइदियो, 20 फुटे बनाइदियो, 20 फुटे बनाइदियो।
यहाँ कस्तो लाइन गएको हौ। ल है, welcome छ मेरो भ्लगमा अनि नेपालमा पनि। के गर्नु, एकदमै
अनि जग्गा भाउ बढ्छ। अझ घर त के बनाउनु थियो होला?
ब्याड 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 सिचुएसनमा आउनुभयो है।
जोक नगर न अहिले, के गर्यो?
के गर्नु, आमा बित्नुभयो योपालि होइन, त्यही भएर
तर आमाले के गर्नुभयो, राम्रै टाइममा घुमेर होइन, अब नातिहरू हेरे, बुहारी सरी भेटे, ठाउँ गरे, त्यति पनि ठुलो कुरा हो नि आमालाई।
अमेरिका चाहिँ जे होस् पुऱ्याएर आउनुभयो।
नेपालमा यति ल्याउनु भएछ।
एउटा प्रभुको अनुग्रहबाट एकदमै मिलेको नि, एकदमै चट्ट चट्ट मिल्यो। म त यहाँ थिएँ, एकदमै मलाई एउटा अनुग्रह भयो कि म उहाँ गएको भए मलाई कति निराश बनाउँथ्यो।
अँ हो नि त।
हो, हुन्थ्यो।
म उहाँ अन the वेमा भएको भए, सुन्न पाएको भए आउने त अलग्गै, त्यो फेरि आउनु त कुरो भएन नि।
त्यो कुरो पनि भएन।
सकिँदैन नि त्यो पछि पछि त।
अनि अर्को कुरा चाहिँ
मैले 9 दिनको छुट्टी लिएर आएको छु, अचम्म कुरो त्यहाँ छ कि
9 दिनको मात्रै?
9 दिनको म कहाँ नि अस्ति 13-14मा झरेको मान्छे हो नि त।
14मा जस्तो लाग्यो।
13-14मा झर्दा आज 19 हो, कति दिन भयो?
ए 13। त्यही त, त्यति दिनमा कति सबै काम भ्याएछ नि त नि।
7 दिन 8 दिन भएन।
तर प्रभुको अनुग्रह चाहिँ अचम्मको छ के।
सबै कुरो कृपा अनुग्रहको अचम्म लागेको। तर यस्तो नि त, मैले त्यस्तै हुन्छ भनेर मैले त्यो गर्न खोजेको होइन।
होइन, सर्ट टाइम।
खास भने आमाको इच्छा।
बोस हो नि बोस।
ल है अरुण दाई, स्पेसली तपाईँको लागि हो यो।
खानु अचार।
कस्तो भयो? अचार पनि छ।
यो घरमा बनाएको तिमीले?
अनि कहाँ बनाउनु त तपाईँको बुहारीले?
मातिन्छ क्यारे।
ओभनमा?
यो मेरो रेसिपी हो, ओभनमा होइन।
ओभारमा।
चना परेछ है।
के हुँदैन, युरिक एसिड घटेको भने होइन, अलिअलि खाँदा हुन्छ।
भनेपछि कहाँ खानु त हौ?
आज एक दिन त खानु नि।
बनाइहाल्नु पर्ला।
ल।
व्यवस्था गरिहाल्छ कि।
लु भन, के भन्नु भन्नु?
अनि घट्यो भने त मैले कम्तीमा खाइहाल्छु।
ल के भन्ने भन्नुहोस् है, गम गम खाएर देखाउनु नि यहाँ। मजाले खानु न।
यो मेरो प्लेट हो कि अर्को प्लेटमा दिएको भए थियो?
हजुरकै हो।
भान्जी खाऊ न।
होइन, हुन्छ।
नानी खाऊ,
तिमीलाई
किन हौ?
बस
मैले के गरिदिएको छु त, पस्किदिएको छु, खाऊ न।
यहाँ आऊ।
हुन्छ, सँगै।
सँगै खाउँ न, सँगै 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 सबैजना सँगै खाउँ।
हुन्छ, लिनु।
किन हौ?
ल्याउ लौ भान्जी, ल्याउ, पछि दिशा रहेछ।
धेरै हस्पिटल राख्नु पऱ्यो उता पनि आमालाई।
एक हप्ता चाहिँ राखेको, अनि एक हप्तापछि सबै रिजल्ट दिइहाल्नु भएछ। दुधको दुध पानी नै निकालिदिएछ त।
ठिक त।
आमाको लागि अब नगर्दा पनि हुन्छ। अब उसको एउटा मात्रै उपाय छ, किमोथेरापी। किन किमोथेरापीले सक्दैन, नसकेपछि मैले गर्नु भएन।
थाम्नु सक्दैन।
अनि उहाँलाई भने आमाको कति छ, एकदम गुड पोजिसन
अब अहिले यो कुरा नगरौँ न, खाउँ न। खाने बेला त बिचरा अब होइन, अब अहिले खाने बेलामा आनन्दले खानु न।
होइन, कुरो निक्लिसकेपछि त कुरो निकाल्दैन अब। सोनु छैन, कुरो निक्लिसकेपछि चाहिँ निकाल्नु। अनि कतिसम्म लाइफ हुनु जानु, कुरो राम्रो गरिस्। आमाको हामी त डेट दिन सक्दैन, तर चाहिँ एक हप्ता पनि हुनसक्छ, 3 हप्ता पनि हुनसक्छ, 1 महिना पनि, 6 महिना पनि हुनसक्छ भन्यो।
ल।
आमाको इच्छा के छ भन्यो। आमाको इच्छा चाहिँ तिमीहरू सबै फ्यामिली यहीँ हो भनेको, होइन, कहाँ हो? उता नेपाल हो। अनि फ्यामिली सबै छैन होइन यहाँ। अनि आमालाई यहीँ बस्नु कि उता जाने भन्यो।
अनि मैले भने उता जाने भयो भने तपाईँले आजै अहिले भोलि नै जानुहोस् भन। किन त्यसरी भन्नुभएको भनेको, अहिले हिँडिरहेको छ मान्छे, अनि भोलि पर्सि हिँड्न नसक्यो भने तपाईँलाई गाह्रो हुन्छ भन्नु सक्थ्यो। अनि मैले त
ल ल ल, ठिकै छ। अहिले खाने बेला आनन्दले खानु न, त्यस्तो
खानु खानु।
18 सय 1900
गाह्रो भइरहेको छ, किन कुरा निकाल्नु?
ए बस न, आऊ आऊ भान्जी बस्नु आउनु।
हुन्छ यहाँनिर।
खानु खानु, कस्तो लाग्यो खाना चाहिँ?
खाऊ न, तिमी खानु सुरु गर।
त्यस्तो हो।
अहिले खानाको कुरा गरौँ। अहिले आमा त छँदैछ नि, हामीसँगै हुनुहुन्छ नि अहिले नि, आत्मामा हामीसँगै छौँ त।
भनेपछि अब योनाको कति कति घन्टा सुरु भयो क्लास अब स्कुल?
अब 12 बाट अगस्तबाट।
योनाको सुरु भयो क्लास?
5 वर्ष पुग्यो त?
होइन 3
ए तिनमा होला, डेढतिर होला नि अब।
त्यही पार्कमै हुने भयो कि अर्को ठाउँमा?
अहिले यता अर्को ठाउँमा त्यही नजिकै छ, 2 ब्लक।
ए भएको नजिकै। भान्जु खोइ पोर्क गरिदिनु।
हुन्छ, माइजूसँग खाने म त।
के खाने
माइजूसँग।
अनि के भन्छ,
भान्जु किन नखाएको पोर्क?
म खान्छु।
छोरामा? खाऊ है खाऊ।
कस्तो लाग्यो अरुण दाइ?
मेरो साथीले पो दिन्छ।
कस्तो लाग्यो? मैले सुँगुरको मासु धेरै वर्ष भयो, कति वर्ष भन्नु हुन त त्यहाँ नपाउने त होइन होइन,
नखाएको
बम्बई खाइदिनु नि त एउटा ठुलो
तर त्यहाँ चाहिँ भनेको चाहिँ पुरा वर्षौँ वर्षको चाहिँ आइस राखेको खाइयो।
है, फ्रोजन
फ्रोजन
अनि यस्तो पूर्वमा नखाएको?
के अस्ति पूर्वमा कहाँ कहाँ
अस्ति पूर्वमा पोर्क पूर्वमा हौ।
खनारमा।
ए खाइयो नि होइन, मलाई त्यसको आएको दिनै मलाई बुवाले लिएर किनेर खुवायो नि बङ्गुरको।
तर यस्तो बुहारीको हातको यस्तो होइन पोलेको चाहिँ खाएको थिएन।
त्यही त अब सुन ल, तिम्रो ब्लगमा भनिदिइहाल्छु नि, अनि मान्छेलाई त
अमितलाई केही भन्नु छ कि? 96 केजी पुग्नु भएको छ
अब 5-6 वर्ष भयो नखाएको होइन।
हन्ड्रेडै पुगाउँ न, हन्ड्रेडै पुगाउँ भनौँ।
तपाईँको साथी।
अनि के भन्छ एकदम बुहारीले
किन कान्छाको चाहिँ वेट एकदम गेन भइरहेछ?
होइन गरेको राम्रो उसको लागि त, यता पनि गरेको राम्रै हो नि त। घटाएको छ भन्छ कति 6 केजी घट्यो,
म 60 केजी अहिले,
कति घटायो त? 70मा
8-9 केजी होला।
75 केजीबाट 60 केजी गर्नु न, कति भयो होला?
अनि 15 भयो त, ए 15 घट्यो त नि। होइन त्यो त छोडेर जानु
खाना ल्याउ डेभिड दाइ।
छोडेर जाने, अरू कसले हेर्छ त?
बेचिदिन्छ,
बेचिदिने? ए ठिकै।
कसरी नगर्ने रे ऊ चाहिँ
कता हो ससुराली कता हो?
अनि भाउजूको त अनि ब्युटी पार्लर के के छ नि त, उतै गर्ने?
एकछिनमा हौ, त्यहाँ राख्न। राख्ने।
अरुण दाइ
त्यही राख्न यहाँ टन्नै छ, यहाँ ल्याउन एउटा प्लेटमा राख्नु।
खुरखुरी खाना त भने के हो?
खाने।
भान्जीले किन नदिएको सुँगुर मासु?
अब यता जग्गा घर बनाउनु होला नि तपाईँले
ए बाबा, यो यतै छ त, हालेर खाँदा हुन्छ त।
खाने हो। अँ, एकछिन हालेर खाने।
होइन?
अनि मैले हालिदिनु पर्ने हो,
होइन।
यताको जग्गामा घर नबनाउनु होला, बढेर करोड पुग्छ भयो।
अनि हाल्दा भइहाल्यो त, त्यत्रो छ त धेरै।
जग्गा त अब यो घर त के बनाउनु होला।
नबनाउनु, बस्ने मान्छे नभएपछि के बनाउनु?
कहाँ नेपालमा? अघि झारे भने जस्तै झारे हेरिदिन्थ्यो त टहरा
यहाँ
हालेर खाऊ है अमिषा,
बनाइदियो।
ए अँ कुरोमा कुरा आयो, टहरा बनाएर त्यत्तिकै बस्नुभन्दा टहरा बनाउने के जस्तो लाग्छ।
मासु अझै छ।
तपाईँलाई कोही भन्नुहुन्छ टहरामा? टहरा बनाइदिँदा के हुन्छ र त्यो घरमा?
ए भोलि पर्सि उनीहरू आफ्नै भनेर हराउँछन्।
अरुण दाइ मासु। गाइसहरू हामी पनि खाइयो है यहाँ।
राम्रो मान्छे कहाँ पाइन्छ नेपालमा?
हो र?
टहरा बनाएर भाडा त आउँछ नि, तर भोलि पर्सि जग्गा उनीहरूकै भनेर हराउँछ के विचार छ कि छैन? त्यस्तो पो हुन्छ त, थाहा छ।
डेभिड मामालाई खाना ल्याइदेऊ।
हाम्रो आफ्नै त्यो घरमा बसेछ मेरो त्यो बहिनीहरू, उसको आफ्नै दाइको जग्गा छ कि, उनीहरू चाहिँ युकेमा छन्, दुईवटा बहिनी छन् कि, उनीहरूको बिहे चाहिँ गरिसकेको, तर पनि अब दाइको जग्गामा टहरा बनाएर बस्छु भन्दा पनि
आफ्नै
माइजू, हजुरको लागि हो।
नदिएको आफ्नै बहिनीहरूलाई भनेपछि त
म नखाने, म नखाने।
विश्वासै छैन क्या अहिले कसको।
ल है खायो है अरुण दाईसँग यत्रो वर्षपछि यहाँ फेरि यसरी खानु पाइयो। कस्तो लागेछ आउनुभयो घर?
माथि एक तला हुँदा पनि आउनु भएको थियो होला।
हो यार हो। अँ एकतालमै आएको।
त्यो त अरुणसँग चाहिँ के अरे अमितसँग चाहिँ भेटाउने भयो है।
म त अब भेट्ने रहेछ कान्छासँग, त्यही भएर भनिरहेको थिएँ मैले, कान्छा पनि आउँछ पनि।
अँ यो चाहिँ फेरि अमितसँग आएको कल गरेको छु नि।
कसको फोन हो?
त्यो
म हेरिदिन्छु।
नाम त भन्नु पर्थ्यो नि त त्यसले, नाम त भन्नु पर्थ्यो।
माइजू बस्नु, मैले हेरिदिन्छु।
होइन खान्छु म।
राख्नु हावामा।
होइन, आफै लिने ल, कति लिने?
जेनिसा,
सानोमै।
कस्तो भयो? सन्चो भयो? डिया गयो। अनि अब एरिक त भोलि उसको बेबी भेट्न जाने अरे नि त नि, अब च्याट्ट बिरामी भइहालेछ। स्याटर सन्डे खै अब उताबाट कति बजी जाने हो तिमीहरू बनाउन?
के बनायो?
सटर ए गिटार।
धोका।
अनि कहाँ जाने सन्डे तिमीहरू?
कसो के ल अरुण बल गरौँ है।
टुवेल्भ बास्केट कति बजी जाने अरे?
भातभन्दा बरु मासु दिन्छु म।
खानु न अब।
2 बजीतिर आइपुग्छौँ होला हामी। ए, त्यहीँ नजिकको घरमा? ए ल, म लिएर छोरी एरिकलाई ल्याउँछु नि त 1 बजीतिर, 1-2 बजीतिर।
कुन चाहिँ तिमीले आएर बनायो कि रेडिमेड ल्यायो तिमीले?
उसो ठुलो बाबाका लानु पऱ्यो भोलि, त्यहीँ रात एक रात बसेर अनि सन्डे आउनु पऱ्यो क्या, सन्डे छुट्टी छ नि तिमीहरूको।
मैले रेडिमेड ल्याउँछु होला त दाइ।
होइन, बनाएको के भनेको?
अनि ल 1 बजे अथवा 2 बजीतिर ल्याइदिन्छु भोलि, ल चर्चमा भेट्छौँ हामी।
कसले यहीँ बनायो माथि? ऊ त्यो भाँडामा बनाएको भाँडामा।
अँ, यो विङ्स चाहिँ एयर फ्रायरमा बनाएको।
भात खाउँदै गरेको।
के भात आयो?
ओके, फुपूले कन्ट्याक्ट गर्यो?
अनि मासु खाने बाबु, विङ्स खाने। अनि यो चाहिँ मैले ताईमा म्यारिनेट गरेर राखेको थिएँ।
होइन, के बोलिरहेको थियो सायद भनेर। ए ल ल, ओके।
ताईमा मजाले डामेको के।
एरिक टुवेल्भ बास्केट जाने अरे नि त जेनी दिदीले, सन्डे आइपुग्नु पऱ्यो होइन त? त्यसो भए 1-2 बजे।
कहाँ जाने र तिमीहरू?
होइन, भोलि अब यसो ठुलो बाबाको जाने हो नि त, उसको बाजे बेबे। हाम्रो चाहिँ ससुरा झन् प्यारालाइसिस जस्तो, मान्छे नचिन्ने भएको छन् अहिले झन्। सासू एक वर्ष अगाडि बिति गए, अनि घरि मान्छे चिन्छन् घरि नचिन्ने, जेठाजुले हेर्दैछन्।
हाम्रो आमाले जाने दिन एक घन्टा त्यस्तो भयो,
गइसकेको।
हाम्रो त अहिलेदेखि त्यस्तो भइरहेको छ, हाम्रो चाहिँ नचिन्ने भएको छ क्या हाम्रो पनि।
नचिनेको। दसैँ दिन नचिनेको।
तपाईँ चाहिँ हतार हतार नआउनु पर्ने थियो क्या त्यो राति।
थिएन भन्दैछु त। त्यो दिन म 10 बजे 12 बजे पर त्यस्तो भएको के।
त्यसो भए त हाम्रो चाहिँ अहिले पनि त्यस्तो भएको छन् कि। अनि अब स्कुल सन्डे छुट्टी, अनि लानु पऱ्यो भनेर। त्यता घरमा एक्लै हुने भयो अब भान्जी यता घरमा एक्लै, मामा उता घरमा एक्लै।
कहिले
तर
मलाई त केही हुँदैन।
शनिबार राति उता बस्ने हामी पनि।
त्यो रात म त यहाँ आएर यस पनि तिमीहरूसँग गरौँ भन्यो, अनि मेरो बाँकी काम थियो भनेर पो आएको त। अझ बसेर अझ कहाँ बस्नु पाउँछ
अब प्राण जाने बेलामा चाहिँ हुनु भएन भन्ने मात्रै नम्बर जप।
आफूलाई थाहा।
राख्न त लु।
हो?
ल है, बाई बाई एभ्रिबडी। ल खाइसकियो। ल है, अरुण दाईलाई मेरो भ्लगमा फेरि पनि यहाँ राखिदिएको।
ल, thank you,
अब यही होस् तपाईँको फर्स्ट एन्ड लास्ट यही होला। अब कहिले भेट्ने कहिले भेट्ने अमेरिका
thank you for
फर्स्ट
गएपछि।
inviting me.
Last नभन्न।
लास्ट चाहिँ नभन्नु हौ, लास्ट भन्छ हौ।
अब होइन, अमेरिका गएपछि कहिले आउने आउने, त्यतिखेरसम्म मैले भ्लग बनाउँदिनँ कि अब के थाहा। मलाई डिस्करेज गर्ने धेरैजना भयो कि पैसै कमाएन पैसै कमाएन भनेर सबैजनाले साथीहरू यहाँ एकदम डिस्करेज गरिरहेछ धेरैजनाले।
आउँछ, जुन दिनसम्म आउँछ। Thank you for inviting है। कति वर्षपछि इन्भाइट।
साथीलाई के छ कि भन्नुपर्ने अमितलाई?
साथीलाई अब धेरै धेरै एकदमै हृदयदेखि म्यासेज गरेछ होइन फेसबुकमा।
अँ।
मैले धेरै छ त्यहाँ 100 जनाको म्यासेज छ। अहिले आएको यो समस्या भएको कसैलाई रिप्लाई गरेको छैन मैले चोला।
उडी उडी चुप्पा भन्नु नि तपाईँ पनि त।
तर चाहिँ अहिले चाहिँ अब ल
उडी उडी चुप्पा भन्नु।
योभन्दा के दिनु अरू साथीलाई?